नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 53। राति रामको लक्ष्मणसितको कुरा। यस रुखनेर गएपछि आफ्नो गुणले सबैलाई रमाउने राम साँझको सन्ध्या गरी लक्ष्मणलाई यस प्रकारसँग भन्न लाग्नुभयो, सहर बाहिरको यो हाम्रो पहिलो रात हो। आज सुमन्त्र पनि छैनन्, तिमी नहडबडाए। आजदेखि हामीले आलस्यलाई त्याग गरी राति जागा बस्नु पर्दछ, किनकि सीताको रक्षा गर्ने भार हामीमा नै रहेको छ। हे लक्ष्मण, आजको रात जसो तसो गरेर बिताउँ। कुश घाँस आफैले ल्याई भुइँमा बिछ्याएर पल्टौँ। धेरै धेरै मोल पर्ने पलङमा सुत्ने राम भुइँमा सुते र लक्ष्मणसित यी राम्रा राम्रा कुरा गर्न लागे। हे लक्ष्मण, निश्चय आज राजा दशरथ दुःख मानेर सुतेका होलान्, तर कैकेयी त आफ्नो अभिलाषा पूर्ण भएकोले खुसी भएकी होलिन्। भरत आएको देखेर राज्यमा पूर्ण अधिकार पाउने इरादाले कैकेयीले राजाको प्राण लिने हो कि? म आउनाले वृद्ध राजा यस समयमा अनाथ भएका होलान्। कामी राजा अहिले कैकेयीको अधीनमा परेका छन्, बिचरा के गर्न सक्दछन्? हामीलाई परेको यो दुःख र राजाको बुद्धि भ्रममा परेको देख्दा त अर्थ र धर्म यी दुवैभन्दा काम पो ठुलो रहेछ भन्ने विचार आउँछ। हे लक्ष्मण, पिताले मलाई त्याग गरे झैँ को बुद्धिमान मानिस स्त्रीको वशमा परेर आफ्ना आज्ञाकारी छोरालाई त्याग गर्ला? कैकेयीका छोरा भरत सुखी हुन्, उनकी स्वास्नी भाग्यमानी हुन्, किनकि भरत एक्लै राजा जस्तै भएर उन्नत अवस्थामा पुगेको कोसल देशको भोग गर्नेछन्। राजा दशरथ अत्यन्त बुढा भएका र म वनमा आएकोले जम्मै राज्यको सुख केवल भरतलाई मात्र हुनेछ। जो राजा धर्म र अर्थलाई त्याग गरी केवल कामको अनुसरण गर्दछ, त्यसले राजा दशरथ झैँ आपत्तिमा पर्नु पर्दछ। हे सज्जन, म त विचार गर्दछु कि दशरथको मृत्यु मेरो वनवास र भरतको राज्यको निम्ति नै कैकेयीको जन्म भएको रहेछ। आफ्नो सौभाग्यले उत्तम भएर कैकेयीले मेरो कारणले आमा कौशल्या र सुमित्रालाई दुःख दिन वा उहाँहरूको अपमान गर्न सम्भव छ। हामीले गर्दा माता कौशल्या र सुमित्राले कष्ट भोग्नु पर्नेछ। तसर्थ हे लक्ष्मण, तिमी भोलि बिहानै यताबाट अयोध्यातिर लाग। म एक्लै सीतासँग दण्डक वनमा प्रवेश गर्दछु। तिमी अयोध्या जानाले अनाथ भएकी कौशल्या आधार पाउनेछिन्। हे धर्मज्ञ, नीच कर्म गर्ने कैकेयीले द्वेषले अन्याय गर्न अथवा तिम्री मेरी आमालाई विष खुवाउन समेत सम्भावना छ। हे लक्ष्मण, पूर्व जन्ममा मेरी आमाले अवश्यै आइमाईहरूलाई पुत्रहीन गराएको रहेछिन्। त्यसैको फल अब यस जन्ममा यसरी पर्न आयो। आमाले दुःख सही धेरै दिनसम्म मेरो पालन पोषण गरिन्। फलको समयमा अर्थात् मद्वारा सेवा पाउने बेलामा उनको मेरो वियोग हुन गयो। मलाई धिक्कार छ, कुनै आइमाईले पनि म जस्तो छोरा नजन्माउन्। हे लक्ष्मण, हेर आफ्नी आमालाई म कस्तो दुःख दिइरहेको छु। हे लक्ष्मण, मेरो भन्दा बढ्ता त त्यो मैनाको कौशल्यामा प्रेम रहेछ, जो सधैँ उसलाई हे सुगे शत्रुको खुट्टा काट भन्ने वाक्य सुनाउँछे। मैले त यति पनि भन्न पाइनँ। खोटो कर्म भएकी मेरी आमा दुःखमा परेकी होलिन्। उनको छोरो भएर मैले केही उपकार गर्न सकिनँ। म भएर उनलाई के लाभ भयो? एक किसिमले त उनलाई छोरो नभएकी भने पनि भयो। म नहुनाले मेरी आमा अभागिनी भइन्। यस समयमा उनी दुःखले अत्यन्त पीडित भएकी र शोक सागरमा डुब्न लागेकी होलिन्। म एक्लै नै रिसाएर अयोध्याको त के कुरा समस्त पृथ्वीलाई नै बाणद्वारा जित्न सक्दछु, तर यहाँ पराक्रम देखाउने मौका छैन। हे लक्ष्मण, म एक त अधर्मदेखि दोस्रो परलोकदेखि डराउँछु, त्यसैले मेरो आफ्नो अभिषेक नगराएको। यस निर्जन वनमा यस किसिमको तथा अरू पनि विलाप गरेर दुःखमा परेका रामको मुख आँसुले ढाकिदियो। राति उनी चुप लागेर बसे। विलाप गरेर चुप लागेका राम ज्वाला नभएको आगो तथा तरङ्ग नभएको समुद्र जस्तै शान्त भए र लक्ष्मण उनलाई सम्झाउन लागे, हे वीर श्रेष्ठ राम, तपाईँ आउनाले अवश्यै अयोध्या आज चन्द्रमा नभएको रात जस्तै अँधेरो देखिँदो हो। हे राम, तपाईँले यस्तो ताप गर्न मनासिब पर्दैन। यसो गर्नाले तपाईँ सीता र मलाई दुःख दिइरहनु भएको छ। जसरी पानीबाट झुकेको माछो बाँच्न सक्दैन, त्यसै गरी तपाईँ बिना न सीता बाँच्न सक्दछिन् न म बाँच्न सक्दछु। शत्रुलाई ताप गराउने हे राम, तपाईँलाई छोडेर म बाबु, आमा, सुमित्र, शत्रुघ्न यी कसैलाई पनि हेर्न चाहन्न। तपाईँ बिना म स्वर्ग समेत रुचाउन्न। यसरी कुरा गर्दा गर्दै यिनीहरू बरको रुखमुनि बसे। केही बेरपछि नगिचै रुखमुनि सुत्ने ठाउँ तयार पारेको देखेर धर्मवत्सल राम र सीता त्यसमा सुते। लक्ष्मणका उत्तम तथा अनेक कुरा आदरपूर्वक सुनेपछि रामचन्द्रले वनवासको धर्मलाई स्वीकार गरी जम्मै वर्ष वनमा बिताउने इच्छा गर्नुभयो। अब त रघुको वंशलाई बढाउने राम लक्ष्मण यी दुवै महाबली यस निर्जन वनमा नडराइकन नहडबडाइकन पर्वतको टाकुरामा बस्ने दुईवटा सिंह जस्तै भएर रहन लागे।